रौतहट स्थित चन्द्रपुर नगरपालिकामा रहेको चन्द्रनिगाहपुर सरकारी अस्पतालमा 500 MA with DR system नामक नयाँ एक्सरे मेसिन जडान गरिएको छ भने प्रयोगशालातर्फ हेमाटोलोजी कुल्टर नामक नयाँ मेसिन प्रयोगमा ल्याइएको छ। युएसजी अर्थात् भिडियो एक्सरे सेवा भने केही दिनपछि मात्र सुचारू हुने अस्पताल स्रोतले जानकारी दिएको छ। सरकारी अस्पतालमा तिनैवटा नयाँ मेसिन जडान भएसँगै ल्याब अर्थात् प्रयोगशाला बिहान 8 बजेबाटै सुरु हुने अस्पतालले जानकारी दिएको छ। चन्द्रनिगाहपुर सरकारी अस्पतालमा भित्रिएका यी तिनैवटा नयाँ मेसिनको अस्पतालका अध्यक्ष समेत रहनुभएका चन्द्रपुर नगरपालिका नगर प्रमुख सञ्जय कुमार काफ्ले र उपप्रमुख जयमाला चौधरीले संयुक्त रूपमा रिबन काटी आज उद्घाटन समेत गर्नुभएको छ।
यो सामान लिएर आउनु मात्रै तपाईँको उपलब्धि पनि होइन, यसलाई तपाईँको चाहिँ रेगुलर रूपमा सञ्चालन गर्नुपर्ने ठुलो जिम्मेवारी हामीसँग रहेको छ र यसलाई कसरी सञ्चालन गर्ने भनेर हामी अस्पतालको तपाईँको बोर्ड, त्यसै गरी डाक्टर साहबहरूसँग चाहिँ हामी सरसल्लाह गरेर यसलाई कम्तीमा नियमित रूपले चाहिँ लिएर आएको चिजको चाहिँ प्रयोग गर्दै जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ अगाडि बढाउने हामीले लक्ष्य राखेका छौँ र त्यसमा यहाँहरू सबैजनाको साथ सहयोग यो अस्पतालमा पनि धेरै तपाईँका कुराहरू तपाईँको आउँछन्। हामीले अस्पताललाई गर्नुपर्ने सहयोग नगरपालिकाले धेरै नै गरेको छ, नागरिकले पनि धेरै अपेक्षा गरेका छन्।
वर्षौंदेखि केन्द्रको आशमा रहेको यो सरकारी अस्पतालले यी प्रविधिको आश गर्दा गर्दै वर्षौं बिते पनि हाल चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्लेको प्रयास र पहलमा आज अस्पतालले तीन नयाँ प्रविधि पाएको छ। नगर प्रमुख काफ्लेको सक्रियता र अन्य जनप्रतिनिधिको सहयोगमा चन्द्रपुर नगरपालिकाले खरिद गरेको यी तीन प्रविधिले जनतामा उत्साह थपिएको वडा नम्बर 5 का वडा अध्यक्ष नीलहरि कोइरालाले सरोकार विशेषलाई जानकारी दिनुभएको छ।
का जनताहरू धेरै यो एक्सरे मेसिन नभएर चाहिँ अति नै पीडित अवस्थामा थियो। प्राइभेट अस्पतालहरूमा जानुपर्ने, अब पनि डाक्टर साहबले भनेको सानातिना पत्थरीहरू, हाडका कुराहरू, दुनियाँ कुराहरू चाहिँ हामीलाई एक्सरे गर्न गाह्रो भइरहेको थियो। अहिले यो मेसिन आएर अति नै एकदम गौरवै गर्नुपर्ने विषय छ यो है। यस भेगका जनतालाई प्रत्यक्ष यसले फाइदा दिन्छ र हाम्रो चौनियापुरवासीहरूलाई हामीले यो सेवा दिन तत्पर निरन्तर लागिपरेका छौँ। बाँकी सरसामान र अन्य इक्विपमेन्ट्सहरू पनि हामी भविष्यमा उपलब्ध गराउँदै जाने हामी सर्वसाधारणलाई जानकारी गराउँछौँ।
अस्पतालमा जडान भएका यी तीन नयाँ प्रविधिको प्रयोगले बिरामीको रिपोर्टका लागि धेरै समय कुर्नु नपर्ने अस्पतालका प्रमुख डाक्टर अभिनन्दन श्रीवास्तवले जानकारी दिनुभएको छ।
महिलाको जाँच गर्न सक्छौँ, पेटमा केही समस्या छ कि छैन त्यो हेर्न सक्छौँ। तेस्रो, शरीरको यो जुन रक्तनलीहरू हुन्छ, राम्रो के छ भने त्यसले जो ब्लकेजहरू पनि थाहा पाउँछ, मुटुको होइन शरीरको अन्य भागमा ठुलो ठुलो रक्तनली जुन हुन्छ त्यसको ब्लकेज पनि थाहा पाउँछ। र अर्को यसमा एउटा अर्को पोर्ट पनि हुन्छ, अर्को पोर्ट जोडियो भने त्यो मुटुको अल्ट्रासाउन्ड पनि गर्न पाइयो। यो अहिले हामी यो स्मल स्केलमा सुरु गर्छौँ सर। फुल स्केलमा सुरु गर्नुको लागि रेडियोलोजिस्ट भन्ने डक्टर नै चाहिन्छ अनि हामी उहाँहरूसँग पनि सम्पर्कमा छौँ। हरेक दिन सम्भव नभए पनि कम्तीमा हप्तामा 2 देखि 3 दिन कन्ट्र्याक्ट बेसिसमा उहाँहरूले बोलाएर।
500 MA with DR system नामक एक्सरे मेसिन र प्रयोगशालामा जडित कुल्टर मेसिनबारे सम्बन्धित विशेषज्ञले जानकारी दिनुभएको छ।
लम्बर स्पाइन, नाक, घाँटी सबैको एक्सरे गर्न सक्छौँ र चाहे जति एक्सरे गर्न सक्छौँ। हामी कहाँ आएको हरेक पेसेन्टले यहाँबाट लगभग सन्तुष्ट भएर जान्छ।
ब्लडको सेलहरू कति छ हैन, रगतको मात्रा कति छ, जस्तै प्लेटलेटहरू डेङ्गुमा आइराखेको जस्तै धेरै नै कम हुने भनेको यो हाम्रो त्योबाट थाहा पाउनु हो। यसमा दुईटा आउँछ, एउटा 3 पार्ट र 5 पार्ट। हाम्रो पहिला 3 पार्ट थियो, अहिले भनेको त्योभन्दा एडभान्स भएर हामी 5 पार्ट हामी ल्याएको छौँ। र यसले तपाईँको के सहज भएको छ भन्दाखेरि जोसुकै पनि अब अहिले फिभर प्यानलहरूमा डाक्टर साहबहरूले जहाँ पनि तपाईँको हेर्नुहुन्छ भने सिबिसी लेखिदिनुहुन्छ। अब हामी म्यानुअली सिबिसी गर्नलाई पनि 1-1.5 घन्टा लाग्थ्यो भने योबाट तपाईँको 2 मिनटमा तपाईँको सिबिसीले रिपोर्ट चाहिँ दिन्छ।
सरकारी अस्पतालमा आइपुगेको तीन नयाँ मेसिन उद्घाटन कार्यक्रममा नगर प्रमुख सञ्जय कुमार काफ्ले, उपप्रमुख जयमाला चौधरीसँगै वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउत, त्यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु उप्रेती, कार्यपालिका सदस्य कल्याण कुशवार, नेत्र कुशवार, वडा नम्बर 5 का वडा अध्यक्ष नीलहरि कोइराला लगायत सञ्चारकर्मीको विशेष उपस्थिति रहेको थियो। नगर प्रमुख काफ्ले र उपप्रमुख चौधरीलाई अस्पतालका उपाध्यक्ष तथा सञ्चारकर्मी सञ्जय कार्कीले दोसला र खादा ओढाई सम्मान समेत गर्नुभएको थियो। उद्घाटनको औपचारिक कार्यक्रममा बोल्नुहुँदै डाक्टर अभिनन्दन श्रीवास्तवले नगर प्रमुख काफ्ले लगायत सम्पूर्ण जनप्रतिनिधिलाई धन्यवाद समेत दिई आगामी समयमा अस्पतालले सुधार गर्नुपर्ने कुरामा सबैको जोड रहने विश्वास राख्नुभएको थियो। कार्यक्रममा 10 का वडा अध्यक्ष टङ्केश्वर चौधरीले समेत सहभागिता जनाएका थिए। वर्षौंदेखि आधुनिक उपकरण र प्रविधिको प्रतीक्षामा रहेको सरकारी अस्पतालको सपना भने आज पुरा भएको छ। चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्लेको प्रयासमा सो सपना पुरा भएको हो। गरिब विपन्न समुदाय जो उपचारका लागि सरकारी अस्पताल आउँछन् उनीहरूलाई न्याय भएको छ, जसले आज यो प्रविधि ल्याएर जनताको समस्यालाई सम्बोधन गर्ने काम गरेको छ। नगर प्रमुख सञ्जय कुमार काफ्लेलाई सरोकार विशेषको धेरै धेरै धन्यवाद। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर नगरपालिकाबाट पवन घिमिरेले तयार पारेको सामग्री।